पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
हामी कुनै पनि आन्दोलनमा 62-63 सालको आन्दोलनमा पुरै आर्मीले चाहिँ नि कर्फ्यू लगाएर अगाडि गएर मोटर रोक्दा पनि ढ्याक्क पहिला चाहिँ बन्दुकको चाहिँ नाल अगाडि सोझ्याएर मात्रै कहाँ खो भन्ने सोध्ने ठाउँमा पनि हामी पत्रकारहरू फ्रिली मुभमेन्ट गर्थ्यौँ, गर्न सक्थ्यौँ। जनताको बिचमा हामी जाँदाखेरि हामी हिरो जस्तो हुन्थ्यौँ होइन। त्यो बेलामा अन्तिम अन्तिमतिरको चाहिँ नि 62-63 सालको कुरा सम्झिन्छु, काठमाडौँको रिङ रोड वरिपरि कर्फ्यू लागेको थियो, रिङ रोड बाहिर कर्फ्यू थिएन। अनि रिङ रोड बाहिर पुरा मान्छेको भिड हुन्थ्यो, रिङ रोडभित्र चाहिँ मुभमेन्ट थिएन। त्यो बेलामा हामी कुनै पनि ठाउँमा जाँदाखेरि पत्रकार भनेपछि मान्छेले त्यो इज्जतसँग कुरा गर्थे, हेर्थे होइन, हात हल्लाउँथे, हो पत्रकारहरू आयो भनेर। त्यो कुरा चाहिँ नि अहिलेको भदौ 23-24 को आन्दोलनमा त पत्रकार हुँ भनेर कोही अगाडि बसेर अथवा चाहिँ नि बाह्रखरी भनेर चाहिँ नि ऊ लगाएर चाहिँ नि जर्सी लगाएर हिँड्न सक्ने अवस्था भएन। पत्रकारिता त्यसरी कमजोर भएर गयो, कसैको पनि भएन।
कसैको पनि भएन।
यो को अगाडि आयो, कसले अगाडि बढ्यो, कसलाई कसले पत्याउने, कसलाई कसले गर्ने भन्ने कुरै नै थाहा भएन। र दुई चारवटा आइकनहरू बने त्यो बिचमा होइन। जस्तो बालेन एउटा आइकन बने, बालेनले जे भने पनि भयो। रवि एउटा आइकन बने, रविले भनेको कुरा धेरै पत्याइयो। र रविले जुन 12 भाइ भनेर चाहिँ नि 12 भाइ पत्रकारहरू सधैँ रक्सी खाएर एक ठाउँमा बस्छन्, जाँड खान्छन् र त्यो कुरा चाहिँ नि अनि जे मन लाग्यो त्यो भोलिपल्ट लेख्छन्, कसैलाई चाहिँ नि साबोटाज गर्छन्, कसैलाई सिद्ध्याउँछन् भन्ने कुरा गरे। त्यसले पनि पत्रकारको इमेज गयो। त्योभन्दा अगाडि पनि केपी शर्मा ओली नै पहिलो टर्ममा प्रधानमन्त्री हुँदाखेरि पनि ओलीकै सरकारमा पनि विरोधीहरूलाई सिद्ध्याउनुपर्छ, तपाईँहरू चाहिँ नि अरिङ्गाल भएर लाग्नुपर्छ विरोधीहरूको विरुद्धमा भनेर आफ्नो कार्यकर्ताहरूलाई भनेर चाहिँ नि त्यो गएको। र हामीले बुझेअनुसार ओलीले नै आइडिया दिएको, किनभने ओलीको र रविजीको राम्रो सम्बन्ध थियो, रविजी सरकारमा आउनुभन्दा पहिलेदेखि नै। अनि ओलीजीकै आइडिया कि पत्रकारहरू भनेको यिनीहरू फटाहरू हुन्, यिनीहरू क्रेडिबल छैनन्, यिनीहरू चाहिँ आफू जे मलाई त्यो गर्छन्, हाम्रो विरोधी छन् भन्ने आइडिया दिएको हुनाले रवि लामिछाने चाहिँ मन्त्री हुने बित्तिकै सबभन्दा पहिला 12 भाइ पत्रकारको विरुद्धमा होइन हानिएका।
मन्त्री हुनु अलि अगाडि होला,
अलिकति अगाडि, सरी, अलिकति अगाडि चाहिँ 12 भाइ पत्रकारलाई उनले त्यसरी लखेटेको, त्यो उनको आफ्नो सोचभन्दा पनि उनलाई चाहिँ नि अलिकति ओलीबाट पनि प्रभावित भएका थिए।
हजुरको नाम पनि आयो नि त्यतिखेर होइन?
स्लाइटली भने रविजीले कि काङ्ग्रेसको सानो भाइ हो, बाह्रखरी भनेको काङ्ग्रेसको सानो भाइ हो भने अब मैले चाहिँ नि फेरि बारम्बार भन्छु क्या, कस्तो बनाइयो भने नि त्यो नि एउटा चाहिँ मेसेज यति न्यारेटिभ चाहिँ कस्तो भयो भने काङ्ग्रेस हुनु बदमास हुनु हो, एमाले हुनु बदमास हुनु हो, होइन माओवादी हुनु बदमास हुनु हो भन्नेतिर गयो क्या। कोही मान्छे आफ्नो आइडियल संसार, जस्तो म नेपाली काङ्ग्रेससँग नजिक छु भने किन नजिक छु भने नेपाली काङ्ग्रेसको लोकतन्त्र होइन, त्यसपछि पेरियोडिक इलेक्सन, त्यसपछि फ्रिडम, त्यसपछि इकोनोमिक फ्रिडमका कुराहरूमा पनि नजिक छु त। नेपाली काङ्ग्रेसको भ्रष्टाचार गर्ने, जहाँ पनि आफ्नो मान्छे राख्ने, जहाँ पनि बदमासी गर्ने कुरामा त म नजिक छैन नि, होइन, हुनु पनि हुँदैन नि त। त्यस्तै एमालेको पनि होला, एमालेको चाहिँ आफ्नो पोलिसिजहरू अलिकति रोल अफ the government बढी खोज्छ उसले, नेपाली काङ्ग्रेसले रोल अफ the government कम खोज्ला होइन, पब्लिकको लाइफमा रोल अफ the government कम खोज्ला, प्राइभेट सेक्टरलाई बढाउनु खोज्ला। एमाले अलिकति बढाउनु खोज्ला, एमाले गभर्मेन्टको रोल बढी भयो भने अलिक स्ट्रिक्टली हामी अगाडि बढ्न सक्छौँ भन्ला। माओवादीको त्यस्तै आफ्नो किसिमको सोचहरू होला, सोसियल पोलिटिकल चाहिँ नि उसले चाहिँ नि इम्प्रेस गर्न खोज्ने होइन।
रासोपाको आफ्नै होला।
त्यो कुरामा विश्वास गरेर त जो पनि अगाडि बढ्यो त्यो त चोर हुँदैन, फटा हुँदैन नि त, त्यो भ्रष्ट त हुँदैन नि। बढ्न न, सबैजना आफ्नो आफ्नो लाइनमा बढ होइन। तर त्यो जे बोलेको छ, जे भनिएको छ जनताको लागि, देशको लागि सबैले पत्यायो भने तिमी सत्तामा आउँछौ, धेरैले पत्यायो भने, पत्याएनन् भने तिमी सत्तामा आउँदैनौ। सिम्पल कुरा छ त होइन। तर के भयो भने राजनैतिक दलसँग आबद्ध हुनु नै ठुलो समस्या भयो। अस्ति भर्खर त्यो एउटा प्रोग्राममा एउटा साथीले चाहिँ प्रश्न सोद्धा के भने यो राजनीतिक दलका चाहिँ सम्पादकहरूसँग, आबद्ध सम्पादकहरूसँग तपाईँले के उ गर्नु सक्नुहुन्छ, प्रेस कन्फरेन्स गर्नुभएको भनेर भने। अब हामी पनि उत्तेजित भयौँ, तिमीले कसलाई राजनीतिक दलसँग भएको आबद्ध भनेको भनेर होइन। तिनी प्रेस कन्फरेन्समै एउटा चाहिँ एक किसिमको एउटा हिटेड डिबेट जस्तो सुरु भयो। उसले सरी भने त्यो कुरा किन, तर के भने हो पत्रकारहरूले एउटा विचारसँग नजिक हुनसक्छ पत्रकार, तर दलसँग नजिक हुनु भएन। दलको नेतालाई अगाडि बढाउनुको लागि, त्यो दलले चुनाव जितोस् भन्नको लागि अगाडि बढ्नु भएन। तर उसले आफ्नो सिद्धान्त अनुसार काम गर्छ। जस्तो भनौँ न, म प्राइभेटाइजेसनमा विश्वास गर्छु सपोज भने नेपाली काङ्ग्रेसले प्राइभेटाइजेसन गरेको कुरामा त म समर्थन गर्नु सक्नु पऱ्यो नि त। एमाले प्राइभेटाइजेसनको विरोध गर्यो भने मैले एमालेलाई विरोध गर्नु पऱ्यो,
एमाले पनि त भोलि गएर प्राइभेटाइजेसनलाई सपोर्ट गर्यो भने त हजुरले पनि लेख्नु पर्यो।
मैले सपोर्ट गर्नु पऱ्यो होइन। तिमीले यो लिएको इकोनोमिक पोलिसी
त्यो हजुरको कोर भ्याल्युज भयो, इकोनोमिक भ्याल्युज भयो। इकोनोमी फस्टाउँदाखेरि जुनसुकै सरकारले इकोनोमी फस्टाओस्, हजुरले त सपोर्ट गर्नु पर्यो त्यसमा।
पऱ्यो, त्यसले गर्दाखेरि त देशैलाई फाइदा हुन्छ नि त। मैले इन्डिभिजुअली त केही पाउँदैन होइन, इन्डिभिजुअल लिनु खोज्ने मान्छे पो गलत हो त। देशको लागि मैले सोच्दाखेरि फेरि कसैलाई लाग्ला यो त गलत कुरा हो, रोल अफ गभर्मेन्ट नभइकन प्राइभेट सेक्टरलाई दियो भने भन्ने लाग्ला। म के भन्छु भने प्राइभेट सेक्टरलाई धेरैवटा दिनुको मतलब के हो भने धेरैवटा चाहिँ नि सिइओ बनाउनु। आखिर त सरकार पनि त एउटा सिइओ हो नि त, मोनोपोली हुँदैन, कम्पिटिसन हुन्छ, जनताले राम्रो सर्भिसेस चिपर प्राइसमा पाउँछन्।
मोनोपोली हुँदैन, सिम्पल। हजुरले एउटा सिम्पल इक्जाम्पल दिन्छु होइन, मलाई अस्ति एकजनाले यो कुरा सेयर गर्नुभयो होइन, मेरो आइडिया होइन है फेरि यो होइन, मैले भन्नुपर्छ आफ्नो आइडिया होइन, कसैले दिएको हो भने मलाई भन्नु मन लाग्छ मलाई होइन। सरकारसँग गाडी छैन अरे अहिले, जेनजी प्रोटेस्टमा सबै गाडी बले अरे, जले, बर्बाद भयो। युनाइटेड स्टेट्सले युएसएडले गाडीहरू यता यो बन्दरगाहमा राखेको रहेछ, यो चोभारको तल मैले सुक्खा बन्दरगाहमा राखेको रहेछ, कतिवटा छ अरे होइन, गर्नुहोस् कतिवटा छ अरे।
हो, सुखा बन्द
सञ्जय, त्यो त समन्वय गरेर त्यो मात्र हामीले ल्याउन सक्यौँ भने पनि हामीलाई त सहज हुन्छ। उनीहरूले पनि विस्थापन गर्न खोजेका छन्, हामी बरु किन्यौँ अथवा लियौँ, केही न केही समन्वय मिलाउँ, यो गाडी चलाउँ। Don't you think it's a win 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 argument भनेर उहाँले मलाई भन्नुभयो होइन। मैले यसो सोचेँ, त्यो त हो। अब यो त्यो कुरा उहाँले कसलाई भन्ने, मैले यसो सोचेँ, मैले तपाईँको यो आइडिया मैले लिएँ, मेरो सोमा कहिले कतै कन्टेक्स्ट मिलाए बेलामा म भन्नुलाई यसबाट एक कान दुई कान के भन्छ त्यसलाई मैदान भएर यो पोजिटिभ भइहाल्यो भने if this works out why not, हामीलाई पनि अलिकति पैसा बच्यो, त्यो गाडीहरू पनि कतै न कतैबाट युटिलाइज गर्न सकियो।
सही हो,
सो इकोनोमीमा भन्दाखेरि त यस्तै कन्भर्सेसनबाट त कुरा निस्किने हो नि होइन र, कुरा त गर्न पाइयो नि होइन।
पाइयो नि, गर्नु पऱ्यो।
सो हजुरले अघि नै भनेको कन्भर्सेसनमा, अघि नै हाम्रो भइरहेको कुरामा चाहिँ ठाडै कसैको ओपिनियन अथवा कसैको कुरा चाहिँ कम्प्लिटली त्यो काटी नै दिने, किनभने यो चाहिँ के अरे म अहिले नयाँ टर्म आएको छ नि होइन, अहिले यो चाहिँ के अरे मन्त्रीको झोले, thank you हजुरले ठ्याक्कै बुझिहाल्नु होइन, झोले, यो चाहिँ झोले हो, यसले भनेको चाहिँ केही पनि ठिकै होइन।
झोले झोले झोले
जसले त्यो झोले भनेर चाहिँ भोलि त्यो पनि त झोले हुनसक्छ नि होइन त।
बिल्कुल
कसको कुरा पत्याउने त? यसमा म फेरि जोड्छु, माइन्ड नगर्नु होइन, फ्ल्यास न्युज, छिटोभन्दा छिटो न्युज फालिहाल्ने कुरामा चाहिँ मेरो चित्त दुखाइ छ यसमा। मैले सोचेको म लगभग 40 पुग्न आँटेँ, सो म मिलेनियल भएँ होइन। सो मैले कतिवटा अनलाइन अथवा एकदम मूलधारका के अरे पब्लिसिङ हाउसहरूलाई चाहिँ पत्याउँछु नि त होइन। जब त्यही पब्लिसिङ हाउसहरू चाहिँ गलत भइदिन्छन् त्यतिखेर चित्त दुख्छ होइन, त्यतिखेर चाहिँ कसको विश्वास गर्ने कसको विश्वास नगर्ने हुन्छ होइन। त्यहाँ पनि हामी कतै न कतै फेल खायौँ जस्तो लाग्छ हजुरलाई, अथवा माइनस पोइन्टमा त पुग्यौँ हामी?
होइन। हामीहरू कम्पिटिसनको कारणले गर्दाखेरि र जनताको पनि एउटा चाहिँ नि के भने ब्रान्ड नहेर्ने कारणले गर्दाखेरि, जस्तो कोही मान्छेले म भन्छु नि उसलाई चाउचाउ खान्छ भने पनि उसलाई रारा मनपर्छ कि वाइवाई मनपर्छ कि अरू कुनै ब्रान्ड मनपर्छ कि अहिलेको नयाँ नयाँ ब्रान्डहरू आइरहेछन् होइन, त्यो मनपर्छ कि भन्ने सोचेर खान्छ। टुथपेस्ट प्रयोग गर्छ भने पनि उसले चाहिँ नि पहिला नेपालको ब्राइटर टुथपेस्ट थियो अथवा एभरेस्ट टुथपेस्ट थियो अथवा चाहिँ नि कोलगेट गर्छ कि अथवा क्लोजअप गर्छ कि उसको ब्रान्ड हुन्छ। उसले चाहिँ कपाल नुहाउँछ भने पनि म त फलाना स्याम्पूले नुहाउँछु भन्छ, फलाना साबुन प्रयोग गर्छु भन्छ। अनि मिडिया कन्ज्युम गर्ने बेलामा चाहिँ उसले केही पनि सोच्दैन होइन। मिडियामा चाहिँ उसको जे पहिला आयो त्यसलाई झ्याममा विश्वास गरिदिन्छ र त्यो विश्वास गर्ने मात्रै सबैले त्यही फलो गर्छन् र त्यसले गर्दा एउटा अनहेल्दी एउटा कम्पिटिसन चाहिँ डेभलप गरेछ। र अनहेल्दी कम्पिटिसन भनेको के भने जस्तो आज कुनै घटना भयो, त्यो घटना इमिडिएटली मैले सबभन्दा पहिला दिएँ भने म कहाँ चाहिँ लाखौँ भिजिटर आइहाल्छ, तर म दोस्रो तेस्रो भयो भने त्यो लाखौँबाट हजारौँ, दसौँ हजार, 10,000 हजारमा पुग्छ होइन। त्यो एउटा अनहेल्दी कम्पिटिसन किन भयो त भन्दाखेरि मान्छेले विश्वास गरेर। तर मान्छेले होइन बाह्रखरीले छापेको छैन, म त बाह्रखरी बाहेक अरूको विश्वास गर्दिनँ भन्ने सोच्यो भने बाह्रखरी फर that matter even Setopati अथवा अनलाइन खबर होइन, त्यो उनीहरूले एउटा ब्रान्ड बनायो भने त यो किसिमको कम्पिटिसन हुँदैन थियो होइन। तथापि म के भन्छु भने तर चाहिँ नि हामीले चाहिँ आफ्नो प्रिन्सिपल के बनाएको छौँ भने कतैबाट ठोस रूपमा पुष्टि नहुन्जेल कहिलेकाहीँ त दुई तिनवटा सोर्सले पनि गल्ती गराइदिन्छ, त्यो त संसारभरिकै ठुलो मिडियालाई पर्छ, असर परेछ। हामी त सानो मिडिया भयौँ होइन, ठुलो ठुलो मिडियाहरूलाई पनि पर्छ कहिलेकाहीँ। तर नर्मल्ली हामी चाहिँ कतैबाट अथेन्टिकेट नगरिकन, कतै दुईवटा चारवटा सोर्सले नभनिकन, एउटाले भनिदियो भनेमा, एउटाले फेसबुकमा राख्यो भन्दैमा हामी चाहिँ प्रकाश।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।